जय मसीह सबलाई। म फेरि पनि तपाईहरुको माझमा केही उत्साहको वचनहरू लिएर आएको छु र म विश्वास गर्छु तपाई यो वचनहरू सुनेपछि तपाई आशिषित हुनेछ, किनकि परमेश्वरको वचनमा चाहिँ शक्ति छ र परमेश्वरको वचन जब हामी सुन्छौँ हामी आशिषित हुन्छौँ। परमेश्वरको वचन जब हामी सुन्छौँ हाम्रो विश्वास हाम्रो हृदयमा बढ्दै जान्छ। विगतको मेरो भिडियोहरूमा मैले तपाईलाई परमेश्वरको वचनले उत्साह गरिराख्दा म धेरै कमानहरू मैले पाएँ कि तपाई आशिषित हुनुभयो। यो चाहिँ मेरो वचन होइन, यो परमेश्वरको वचन हो र जब हामी परमेश्वरको वचनलाई हामी सुन्छौँ हामी आशिषित हुन्छौँ। अनि आजको मेरो यो भिडियोमा म विशेष गरेर तपाईलाई के भन्नु चाहन्छु भने हामी एउटा कुराको पछाइ राख्नुपर्छ, एउटा कुराको पछि लाग्नुपर्छ। धेरैचोटि हामी विश्वासी दुईटा कुराको पछि लागिराख्छौँ, परमेश्वरको र संसारको। अनि दुईटा कुराको पछि हामी गरिराख्दा हामी परमेश्वरको बाटोमा बढ्नु सक्दैन, हामी हाम्रो आत्मामा बढ्नु सक्दैन, हामी परमेश्वरको कुराहरू बुझ्नु सक्दैन। धेरैचोटि विश्वासीहरू दुईतिर गरिराख्छ। धेरैचोटि मानिसले यसरी भन्छ, म त दुईतिर बराबर छौँ, हामी जयमसी पनि भन्छौँ र हामी यत्रो टीका लगाएर पनि घुमिराखेको हुन्छौँ, हामी चर्चतिर पनि जान्छौँ र संसारको कुरामा पनि कुदिराख्छौँ। आज मेरो विषय चाहिँ के हो भन्दा एउटा कुराको पछि गर्नुहोस्, इदर परमेश्वरको या संसारको। किनकि दुईटा कुरामा हामी पछाइराखेको छौँ भने हाम्रो जीवनमा हामी आशिषलाई हेर्नु सक्दैन। आज मेरो सन्देश के हो भनेको म तपाईलाई के भन्नु चाहन्छु, एउटा कुराको पछि गर्नु, किनकि त्यहाँ स्वर्ग छ र नर्क छ, आकाश छ, पृथ्वी छ, ज्योति छ, अन्धकार छ, परमेश्वर छ र शैतान छ। त्यहाँ कुनै पनि बीचको बाटो छैन। धेरै विश्वासीहरू भन्छ म त आधा आधा हो, म यता पनि ठिक यता पनि ठिक। त्यस्तो कुराले हाम्रो जीवनमा आशिष लिएर आउँदैन। हामीलाई परमेश्वरलाई चुन्नुपर्छ या फिर शैतानलाई, हामीलाई स्वर्ग जानुपर्छ या त नर्कमा, हाम्रोमा ज्योति छ या फिर अन्धकार। हाम्रो जीवनमा हामीलाई एउटा कुरालाई चुन्नुपर्छ। र म आजको मेरो सन्देश एउटा कहानीले म सुरु गर्नु चाहन्छु। एउटा गाउँ थियो अनि गाउँमा चाहिँ एउटा बीचमा चाहिँ एउटा कुवा, एउटा वेल थियो। अनि ठिक त्यो गाउँमा त्यो कुवाको छेउमा एउटा रुख थियो अनि रुखको जरा चाहिँ त्यो कुवाको भित्र थियो। अनि नानीहरू, गाउँको नानीहरू, गाउँ बस्तीको नानीहरू त्यो कुवाको वरिपरि खेलिराख्दाखेरि अनि कहानीले यसरी भन्छ, एक दिन खेल्दा खेल्दा एउटा नानी चाहिँ त्यो कुवामा झर्छ। अनि जब त्यो कुवामा झर्दाखेरि चाहिँ नानीहरू सबै चिच्याउनु थाल्यो, सबले गाउँको मानिसहरूलाई बोलाउनु थाल्यो, छिटो आउनु, छिटो आउनु, यो नानीलाई बचाउनु। अनि नानीहरू चिच्याइराखेको बेलामा गाउँको सबै मानिस त्यो कुवाको छेउमा आउँछ अनि त्यो नानीलाई चाहिँ उनीहरू त्यो कुवाभित्र डुबिराखेको देख्यो। अनि मानिसहरूले छिटै एउटा रस्सी त्यो कुवाको भित्र हाल्छ अनि कुवाको भित्र हाल्छ र त्यहाँ माथिबाट त्यो मानिसहरूले कुवाभित्र चिल्लाउँछ अनि भन्छ, नानी यो रस्सीलाई, यो डोरीलाई समात। अनि त्यो नानीले चाहिँ एक हातले चाहिँ त्यो रस्सीलाई समात्छ। अनि गाउँको मानिसहरू माथिबाट त्यो नानीलाई निकाल्नुको लागि धेरै कोसिस गर्छ, जति तान्नु खोज्छ त्यो नानी निस्किनु सक्दैन। मानिसहरूले आफ्नो सबै तागत त्यो डोरीलाई तान्नुको लागि लगाउँछ, लेकिन त्यो नानीलाई चाहिँ कुवादेखि बाहिर निकाल्नु सकेन। अनि अन्तमा त्यो नानी त्यो कुवाभित्र मर्छ। अनि त्यो माथि भएको त्यो मानिसहरू गाउँको यो सोच्नु थाल्यो, हामीले यति चेष्टा गरे, त्यो नानीले रस्सी पनि समातेर राखेको थियो, हामीले त्यो नानीलाई किन निकाल्नु सकेन भनेर चाहिँ उनीहरूले बात गर्दा एउटा मानिस त्यो कुवाको भित्र जान्छ।
अनि जब त्यो कुवाको भित्र जान्छ, उनीहरूले के पायो? त्यो नानी चाहिँ एक हातले डोरीलाई समातेको थियो र अर्को हातले त्यो जरालाई, त्यो रुखको जरा जो कुवाको भित्र थियो, त्यो जरालाई समातेको थियो। अनि मानिसहरूले उनीहरूलाई तानेर निकाल्नु पनि चाह्यो, निकाल्नु सकेन, किनकि उहाँहरू एउटा हातले, नानीले एउटा हातले त्यो रस्सीलाई समातेको थियो र अर्को हातले चाहिँ त्यो रुखको जरालाई पक्रिराखेको थियो। मानिसले धेरै चेष्टा गर्यो निकाल्नु, लेकिन निकाल्नु सकेन, किनकि नानीले अर्को हातले त्यो जरालाई समातिराखेको थियो। अनि त्यो कारणले चाहिँ त्यो नानी त्यो कुवाभित्रै मर्छ। आज हाम्रो जीवनमा पनि हामी एउटा हातले परमेश्वरलाई समात्नु खोज्छौँ र अर्को हातले संसारको कुराहरू। परमेश्वरले हामीलाई निकाल्नु कोसिस गर्छ, लेकिन हामी चाहिँ त्यो संसारको कुराहरू छोड्नु सकेको छैन। अनि जबसम्म हामी एउटा हातले त्यो संसारको कुरालाई छोड्दैन, हामी बाहिर निस्किनु सक्दैन। धेरैचोटि मानिसहरू दुईटै समात्नु खोज्छ, परमेश्वरलाई र संसारको कुराहरूलाई। यदि हामी पनि त्यस्तै गरिराखेको छौँ, यदि तपाईँले त्यस्तै गरिराख्नु भएको छ भने हामीलाई संसारको कुरालाई छोड्नुपर्छ बाहिर निस्किनुको लागि। यदि तपाईँ परमेश्वरलाई पनि समातिराख्नु भएको छ, संसारको कुरालाई पनि समातिराख्नु भएको छ भने परमेश्वरले पनि हाम्रो सहायता गर्नु सक्दैन, किनकि परमेश्वरले हामीलाई स्वइच्छा दिनुभएको छ। जब हामी संसारको कुराहरूलाई छोड्छौँ, हामी आफैलाई परमेश्वरकोमा पाउँछौँ, किनकि परमेश्वर चाहिँ हामीलाई अन्धकारदेखि निकाल्नुको लागि तयार हुनुहुन्छ। धेरै विश्वासी परमेश्वरलाई पनि खोज्छ, संसारको कुरालाई पनि खोजिराखेको छ। संसारको कुरामा भन्दा तपाईँ बुझिराख्नु भएको छ, संसारको मनोरञ्जनतिर भागिराखेको छ, चर्चतिर पनि जान्छ, अर्कोतिर पनि जान्छ। एउटा हातले जय मसीह पनि भन्छ, अर्को हातले संसारको कुरा गरिराखेको छ। क्रिसमसमा चर्चमा जान्छ, दसैँ त्योहारमा अरूतिर घुमिराखेको छ। लेकिन हाम्रो जीवनमा हामी राम्रो आशिषित हुनु चाहन्छ भने हामीलाई एउटा कुरालाई समात्नुपर्छ। परमेश्वरको वचनले भन्छ, लूका रीति सुसमाचार उसको 9 अध्याय उसको 62, 62 ले के भनेको छ? यहाँ भनेको छ, तर यीशुले उहाँहरूलाई भन्नुभयो, आफ्नो हात जसले हलमा राखेर पछाडि हेर्छ, उहाँ चाहिँ परमेश्वरको राज्यको भागी हुँदैन। हेर्नुहोस् ध्यानले, परमेश्वरको वचनले के भनेको छ। कोही पनि यदि हामीले हाम्रो हात त्यो हलमा राखेर पछाडि हामी हेर्छौँ भने कोही पनि परमेश्वरको राजको भागी हुनु सक्दैन। आज हाम्रो जीवनमा यदि हामी परमेश्वरलाई चुनेको छौँ भने परमेश्वरलाई नै समाति राख्नुहोस्, संसारको कुरालाई होइन। किनकि संसारको कुरा हामी समाति राखेको छौँ भने हामी परमेश्वरको बाटोमा अगाडि बढ्नु सक्दैन। त्यही कारण म तपाईँलाई आज यही कुरा भनेर म उत्साह गर्नु चाहन्छु कि आफ्नो जीवनमा परमेश्वरलाई चुन्नुहोस्, परमेश्वरको बाटोलाई चुन्नुहोस्, परमेश्वरको वचनलाई चुन्नुहोस् अनि हेर्नुहोस् तपाईँ आफ्नो जीवनमा परमेश्वरको बाटोमा अगाडि बढ्दै जानुहुन्छ। लेकिन यदि हामी त्यो नानीको जस्तो एउटा हातले त्यो डोरीलाई, रोपलाई समात्नु र अर्को हातले त्यो जरालाई हामी समाते भने हामी बाहिर निस्किनु सक्दैन। त्यही कारण हामीलाई एउटा कुरालाई छोड्नुपर्छ, संसारको कुरालाई छोड्नुपर्छ। त्यो नानीले पनि जरालाई छोडेको भए चाहिँ बाहिर निस्किनु सक्थ्यो, लेकिन उहाँले जरालाई छोडेन, त्यही कारण चाहिँ उहाँ मर्नुभयो। आज तपाईँ र म पनि यदि हामी परमेश्वरलाई समातेको छौँ भने संसारको कुरालाई छोड्नुहोस्, तब हामी तपाईँ र म हाम्रो जीवनमा हामी आशिषलाई हेर्नु सक्छौँ। परमेश्वरको वचन हिब्रूको पुस्तक उसको 10:38 भन्छ, यदि हामी हाम्रो विश्वासबाट पछि हट्छौँ भने परमेश्वर हामीसँग खुसी छैन। आज तपाईँ र मेरो जीवनमा एउटा कुरालाई चुन्नुहोस्। यदि तपाईँ परमेश्वरमाथि विश्वास गर्नुहुन्छ भने प्रभुलाई चुन्नुहोस् र तपाईँ आफ्नो जीवनमा आशिषलाई हेर्नु सक्नुहुन्छ। किनकि दुईटा कुरामा हामी कहिले पनि सम्हालेर चढेर हामी हिँड्नु सक्दैन। दुईटा नाउमा हामी खुट्टा राखेर अगाडि बढ्नु सक्दैन। संसारको कुरालाई हामीलाई छोड्नुपर्छ परमेश्वरको कुरामा अगाडि बढ्नुको लागि। किनकि बाइबलले स्पष्ट रूपले भनेको छ, जसले पनि आफ्नो हात हलोमा राखेर पछाडि हेर्छ भने परमेश्वरको राजको भागी हुनु सक्दैन। आज तपाईँ र मेरो जीवनमा पनि हामीलाई परमेश्वरको कुरालाई समातेको छौँ भने हामीलाई अगाडि बढ्नुपर्छ। हामी अगाडि बढ्दै जान्छौँ। संसारको कुरालाई छोड्नुहोस्। संसारले हामीलाई केही पनि फाइदा दिँदैन। संसारको कुराहरूलाई छोड्नुहोस्। हामी यो संसारमा बस्छौँ, लेकिन हामी यो संसारको होइन। संसारको कुरामा आफ्नो ध्यान नदिनुहोस्, परमेश्वरको कुरामा ध्यान दिनुहोस् र तपाईँ आफ्नो जीवनमा आशिषलाई हेर्नु सक्छ। आज म तपाईँलाई यही भनेर उत्साह गर्नु चाहन्छु, यदि तपाईँ अगाडि बढ्नु चाहन्छ भने, यदि तपाईँ आफ्नो जीवनमा आशिष हेर्नु चाहनुहुन्छ भने, यदि तपाईँ आफ्नो आत्मामा बढौती हेर्नु चाहन्छ भने तपाईँ एउटा कुरालाई चुन्नुहोस्, अनि त्यो चाहिँ हो प्रभु ख्रीष्ट। प्रभु ख्रीष्ट र संसार दुईटालाई नै हामी समात्नु सक्दैन। एउटालाई छोड्नुपर्छ एउटामा बढ्नुको लागि। र म तपाईँलाई यही भनेर उत्साह गर्नु चाहन्छु, संसारको कुरालाई छोड्नुहोस् र प्रभुको कुरालाई समात्नुहोस् र अगाडि बढ्दै जानुहोस्। आमेन। म यस गरी तपाईँको लागि प्रार्थना गर्नु चाहन्छु। परमेश्वर पिता, म प्रार्थना गर्छु हर एक भाइ बहिनीहरूको लागि, हर एक मानिसको लागि जो यो भिडियोलाई हेरिराखेको छ। र म प्रार्थना गर्छु प्रभु, हामी प्रत्येकलाई सहायता गर्नुहोस् ताकि हामी प्रभु तपाईँको बाटोमा अगाडि बढ्नु सकौँ, संसारको कुरामा होइन, तपाईँको कुरामा अगाडि बढ्नु सकौँ, ताकि हामी त्यो बाटोमा हिँडेर प्रभु त्यो सिद्धताको तिर बढ्नु सकौँ प्रभु, जुन चाहिँ कुरा तपाईँले हाम्रो निम्ति राख्नु भएको छ। र प्रभु, म हर एक भाइ बहिनीहरू, हर एक मानिसहरूलाई प्रभु म प्रार्थना गर्छु र तपाईँको आशिषको घोषणा गर्छु। उहाँहरूलाई छुनुहोस् र आशिष दिनुहोस् ताकि उहाँहरूको जीवनबाट पनि तपाईँको नामको महिमा भएको होस्। प्रभु यीशुको नाममा आमेन, आमेन, आमेन।